केही जानकारी दिनुहोस्।
पहिला त उहाँले चिन्दिनँ भन्नुभयो है, पहिला त उहाँले चिन्दिनँ भन्नुभयो, कोही कसले बिट हालेको चिन्दिनँ। मैले बाटोमा अन्धवे भेटेँ उहाँलाई, खकुरेलजीलाई भेटेपछि यसो हेरेँ त्यहाँ पसल एउटा घुम्टीमा माओवाद गणेश मन्दिर घुम्टीमा पसल रहेछ, ऊ उहाँ दिदी हो बिटा ल एकछिन कुरा गरौँ तपाईँले म भनेर भनेको त को उहाँ चिन्दिनँ म, उही भनिदिनु उहाँ।
र तपाईँलाई इन्साफ त दिलाएरै छाड्ने हो, कुनै इन्द्रका बाउचन्द्रे कुनै 12 हातको टाँगाले पनि अब हाम्रो यो अभियान रोक्न सक्दैन। र खकुरेल, मिस्टर खकुरेललाई म यहाँबाट भन्न चाहन्छु, सुन्दा त खकार खकार जस्तो सुनिन्छ, खकुरेलजीलाई म भन्न चाहन्छु।
पछि फेरि घरमै आएर ल अब राजकुमारजी अब तपाईँ काम गर्नु है, राम्रोसँग काम गर्नु भनेर फेरि 4 करोड 65 लाख मलाई कागज थिचाउनु उहाँले घरमै आएर, मेरो घरमै आएर।
ए फेरि
अनि ए हुन्छ नि त अब दाइको मन फर्क्यो होला, म होइन मैले केही गरेको छैन, कहीँ केही बोलेको छैन भनेर चाहिँ 4 करोड 65 लाखको कागज गर्नुभयो। त्यसपछि फेरि फरार उहाँ।
दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी तीनजना व्यक्तित्वहरूसँग एकसाथ उपस्थित भएका छौँ। चर्चित सामाजिक अभियन्ता पुण्य गौतम, अर्का एकजना पत्रकार पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ जेआर छेत्री, त्यसै गरी बीचमा हुनुहुन्छ आजको मुख्य पात्र बीचको राजकुमार बुढाथोकी हुनुहुन्छ, जो चाहिँ बनेपा निवासी हुनुहुन्छ र उहाँले आज हामीलाई खास गरी यो जग्गा विवादमा एकजनाले करोडौँ ठगेको भनिसके पछाडि यसको वास्तविकता के हो त भन्ने हिसाबले यो हामी यो भेला गरिरहेका छौँ अथवा उपस्थित भएका छौँ। र यो सबैको बारेमा बुझ्नको लागि चाहिँ अब हामी उहाँहरू तिनैजनालाई स्वागत गर्छौँ सुरुमा, त्यसपछि अन्य कुराहरू गरौँला। सुरुमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, सुरुमा चाहिँ म राजकुमारजीबाट जान्न चाहन्छु, तपाईँको खास समस्या के हो, के विवाद हो, अलिकति सबै दर्शकहरूले बुझ्ने गरी प्रष्टसँग भन्नुहोला।
नमस्कार मिडिया साथीहरूलाई, यहाँ सँगै रहनुहुने पुण्य दाई, पुण्यजी र जेआरजीलाई पनि। म के हो भने एउटा चाहिँ अन्याय पर्यो, साह्रै अन्याय पर्यो। अब मैले कतैबाट न्याय कतैबाट पाएन। अनि त्यो हिसाबले यो मेरो आफ्नो पीडाहरू मिडिया मार्फत राखौँ भनेर मैले चाहिँ यति अनुरोध गरेको थिएँ। म राजकुमार बुढाथोकी, बनेपा पनौती नगरपालिका निवासी। म सानो सानो थोरै तिनै जग्गाको कारोबार गर्थेँ। त्यही सिलसिलामा एकजना ठुलो कारोबारी गर्ने साथीलाई भेट भयो। 64-65 सालमा भेट भयो यादब प्रसाद खकुरेल भन्ने साथीलाई। उहाँको कारोबार कम्पनीहरू रहेछ। अनि मैले पनि कारोबार गर्ने सिलसिलामा साथीभाइ भयो, भएपछि आउने जाने भयो। अनि अलिकति कारोबार बढाउनु पऱ्यो, म पनि दाइ अलिकति पैसा निकालिदिनु न है भनेर प्रस्ताव राखेपछि उहाँले कतै केही नगरिकन एकैचोटिमा हुन्छ नि त, म गरिदिन्छु नि त, कति भन्नु त भनेर मैले 2 करोड जति निकालिदिनु मलाई पैसा भने। अनि भनेपछि उहाँले ब्याङ्कलाई आफ्नो अफिसमा तुरुन्तै बोलाउनु भयो। बोलाउनु भएपछि ठुलियामाको छोरा भन्नुपर्छ नि, फेरि ठुलियामाको छोरा भन्नुभयो भने हुन्छ भने, हुन्छ भनेपछि अनि पछि उहाँहरू मेरो कुरा हुन थाल्यो। बेलुका 3 घन्टासम्म फोनमा कुरा हुन्थ्यो। अहिले मेरो फोन पनि उठाउनुहुन्न उहाँले। अनि त्यही सिलसिलामा अनि चाहिँ पछि मैले अनि उहाँले ब्याङ्क गरिदिनु भयो। 2-3 दिनमै 5-7 दिनमै ब्याङ्क भइहाल्यो। भएपछि रोका गर्ने धुलिखेल जाँदा त ब्याङ्कले 4 करोड 25 लाखको लिखत लिएर आउनुभयो। अनि आयो ग्लोबल I'm bank. अनि चाहिँ फोन गरेँ उहाँलाई मैले, दाइ मैले त 2 करोड जति अलिकति गरिदिनु न भनेको थिएँ, तपाईँले त 4 करोड 25 लाखको लिखत लिएर आउनु भएको छ रोक्का, अनि हजुरले पैसा चलाउने हो र भनेर सोधेँ। ए होइन नि राजकुमारजी, गर्दैछ, ल देख्नुभयो गरिदिने मैले, राम्रोसँग काम गरेँ अब भन्नुभयो उहाँले। म त अब अलिकति मागेको झन् बढी पाएपछि को खुसी हुँदैन र। अनि त्यो हिसाबले कुरा हुँदै गयो। ल अब दाइले गरिदिनु भयो, म राम्रै काम गर्छु, सानोबाट अलिकति ठुलो काम कारोबार बढाउँछु भन्ने भयो। भएपछि अनि पछि अब पैसा लिएर गएँ, उहाँको भतिजाको नाममा कारोबार गरिरहेको थियो हामीले, काठमाडौँ एक्सपोर्ट इम्पोर्ट प्रणाली भन्ने उहाँको भतिजा श्रीमती पतिका नाता हरिप्रसाद शिवला भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँको केही छैन दोष, उहाँ चाहिँ मूर्ति मात्रै हो, फेरि उहाँको केही पनि छैन, कारोबार गर्ने सबै उहाँ हो। अनि त्यसपछि पछि चाहिँ के भयो भने उहाँ अब मेरो पहिला 3 घन्टा फोनमा कुरा हुन्थ्यो, अहिले उहाँ मेरो फोनै उठाउनुहुन्न। अनि यसो यसो हुन्छ हुन्छ भन्ने, अब म अन्त ब्याङ्क सारिदिन्छु भन्ने, अर्को 10वटा कम्पनी चाहिँ दर्ता गर्न लाउनु भएको छ मलाई, त्यस्तो कम्पनी पनि दर्ता गर्न लाउनु। अनि उहाँले आफ्नो कारोबार गरिरहे। मेरो भनाइ के भने ब्याङ्कलाई पैसा ल मैले पनि उहाँसँग केही पैसा 50-60 लाख 70 लाख रुपियाँ पैसा लिएको थिएँ। लिएपछि मेरो जग्गा आज 8-9 वर्ष माया गरेर ब्याङ्कले राखेको हो कि अनि उहाँले कारोबार गरे हो कि भनेर बुझ्दाखेरि पछि जग्गा लिलाम निक्लेछ। निक्लेपछि ब्याङ्कलाई मैले भने म पैसा तिरेर नपाउने तपाईँहरूको जग्गा, अनि त्यहाँबाट चाहिँ मेरो जग्गा खाइदिने, मलाई हिसाब दिनु नमिल्ने, मिल्दैन भने मैले हेड अफिसमा गएर सिओ जनक शर्मा हुनुहुन्थ्यो, उहाँलाई भेट्दाखेरि उहाँले भेट पनि दिनु भएन, उहाँले भेट दिनु भएन। पछि एकजना नेता लिएर गएपछि अनि उहाँले भेट दिनुभयो र पैसा पनि 8-10 लाख घटाइदिनु भयो त्यतिखेर, त्यस्तो पनि मिल्ने रहेछ। अनि त्यो हुँदै हुँदै जाँदाखेरि उहाँले अब जग्गा लिलाम मेरो मसँग टाढा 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 भएर मेरो जग्गा लिलामै गरिदिनु भयो। लिलाम गर्ने को रहेछ भने कम्तीमा जग्गा हेर्न आउँछ नि एकचोटि भने उहाँकै आफ्नै मान्छे रहेछ, उहाँकै आफ्नै मान्छे रहेछ। ब्याङ्कले उहाँसँग मलाई भेटाइदियो, उहाँसँग पनि एउटा कागज गराएको छु मैले जग्गा फिर्ता दिन्छु भनेर। अब केही सिम नआए त जति पनि त्यति तिर्न पनि पऱ्यो।
भनेर 2 करोड 50 लाख उहाँसँग मैले कागज गरेँ।
अर्को मान्छे भने चाहिँ को?
अर्को मान्छे भने शर्मिला पाण्डे हुनुहुन्छ दिदी एकजना, अनि उहाँले चाहिँ बिट हाल्नुभएछ, 25,000 बिट हाल्नुभएछ। अनि उहाँले मैले 1 करोड 25 लाख हालिसकेँ नि भन्नुभयो, त्यो पनि मलाई त्यो पनि प्रमाणहरू छन् मसँग। अनि त्यसो हुँदै जाँदाखेरि अब
बिट हाल्ने भन्नाले के हो अलिकति दर्शकहरूलाई बुझाउनु न, हामीले बुझ्न सकौँला।
अनि जग्गा लिलाम निक्लेपछि ब्याङ्कमा चाहिँ अब मैले लिन्छु भनेर चाहिँ एउटा एग्रिमेन्ट हुने रहेछ कि, त्यस्तो खालको मलाई पनि थाहा थिएन पछि।
ए त्यसलाई बिट भनिन्छ होइन र?
हजुर बिट भनिन्छ, मलाई थाहा पनि थिएन। अनि त्यसरी हुँदै जाँदाखेरि उहाँसँग भेटेँ, हेर्नुहोस् म अन्यायमा परेको छु, तपाईँ नआउनुहोस् मेरो बिचमा, यादवजी र मेरो बिचमा मलाई उहाँले यसरी अन्याय गर्नुभएको छ, तपाईँ मेरो यो उसमा नआउनुहोस्, कोही पनि आउनु भएको छैन, तपाईँ किन आउने, यत्रो राज्यमा कोही आउनु भएको छैन, तपाईँ चाहिँ किन आउने मेरो जग्गा लिन भन्दाखेरि अनि बाबु यादव त मेरो दाइ हो, यस यस हो, म कागज गर्छु, तिमी जग्गा फिर्ता लैजाऊ, चाहिँ त्यसो झैझगडा नगर भन्नु उहाँले। म झैझगडा के गर्नु, झैझगडा गर्न सके भए आज यो 10 वर्ष भइसक्यो, किन यसरी बसेर म सबै यसरी न्याय माग्दै रुँदै कराउँदै हिँड्नु पर्ने थिएन। अनि त्यसरी चाहिँ अब अहिले
भनेपछि यो घटना 10 वर्ष अगाडिको हो।
हजुर 10 वर्ष अगाडि हजुर हो।
10 वर्ष अगाडिदेखि तपाईँहरूको कारोबार थियो होइन?
अनि मैले बिचमा के हो भने उहाँसँग लिएको पहिल्यै पैसा लिएको थिएँ मैले, हो कुरालाई हो भन्नुपर्छ, मैले त तपाईँ कारोबार गर्दै जानु न त भन्नुभयो उहाँले, म ब्याङ्कबाट मिलाइदिइहाल्छु भनेपछि अनि चाहिँ 50-60 लाख रुपियाँ पैसा लिएको थिएँ, त्यसलाई 1 करोड 25 लाखमा ब्याजमा बनाउनु भयो, के गराउनु भयो। अनि पछि फेरि घरमै आएर ल अब राजकुमारजी अब तपाईँ काम गर्नु है, राम्रोसँग काम गर्नु भनेर फेरि 4 करोड 65 लाखमा मलाई कागज थिचाउनु उहाँले घरमै आएर, मेरो घरमै आएर।
ए फेरि
अनि ए हुन्छ नि त अब दाइको मन फर्क्यो होला, म होइन मैले केही गरेको छैन, कहीँ कहीँ केही बोलेको छैन भनेर चाहिँ 4 करोड 65 लाखको कागज गराउनु भयो। त्यसपछि फेरि फरार उहाँ मेरो सम्पर्कमा नआउने, अफिसमा गएर ढोका नआउने, घरमा गएर गेट नआउने। म के गर्ने, घर आए गुन्डा भनिदिने, अफिसमा आयो भने गुन्डा भनिदिने। ल मलाई
अहिले उहाँ कहाँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई?
अहिले उहाँ त्यो चाइनाको व्यापार गर्नुहुन्छ, आफ्नै अफिस घर यहीँ माइती घर, त्यो सेन्ट जेभियर्स कलेजको ठ्याक्क पछाडि माइती घर मण्डलाबाट अलिकति
बसाइ चाहिँ कहाँ उहाँको भन्नु त? हजुर हजुर।
जहाँ आन्दोलन
जस्तो पुण्य सर, तपाईँले यति धेरै कुरा सुन्नुभयो, यति नै होला लगभग तपाईँको कुरा होइन?
आन्दोलन हुन्छ। हजुर
के लाग्यो तपाईँलाई यो समस्या समाधान कसरी हुन्छ होला, के भन्नुहुन्छ तपाईँले?
तपाईँलाई धन्यवाद दिन्छु पत्रकार मित्र।
हजुर।
मैले डिल गरेका फाइनेन्सियल क्राइमहरूमध्ये सबैभन्दा जटिल, कम्प्लिकेटेड र एकदमै पीडादायक घटना चाहिँ यो लाग्यो मलाई। यस अर्थमा कि मैले प्राय कागजातहरू हेरेँ र उहाँसँग अहिले घन्टौँ कुराकानी पनि भयो। त्यसबाट के निष्कर्ष र नतिजामा म पुगेँ भने हिजोका चप्पलेहरू काठमाडौँमा कसरी रातारात अरबपति बन्छन्, कुनै शुद्ध राम्रो काम गरेर होइन रहेछ, यस्तै लटरपटर पारेर अर्कालाई ठगेर अर्कालाई समाप्त पारेर पेलपाल झेलझाल ठेलठाल गरेर यो ढङ्गको कारोबार गरेर कालो धन बटुल्नेहरूलाई उहाँहरूको आँसुले पोल्नेछ। उहाँले अघि मलाई भन्नुभयो, पुण्यजी मलाई त निन्द्रै लाग्दैन र म अहिले अनिन्द्राको शिकार भएको छु, निन्द्राका गोलीहरू नखाइकन सुत्न सक्दिनँ, मलाई एकदम छटपटी भएको छ, पीडामा धेरै रोएँ मैले बगाएको आँसु कति लिटर भयो होला भनेर उहाँले भन्नुभयो। र यसमा भएको चाहिँ के रहेछ भने उहाँले भन्नुभयो आफ्नै पारामा, जस्तो म इकोनोमिक्सको एउटा स्टुडेन्ट पनि हुँ, यसलाई के भनिन्छ भने कागज पत्र मिलाएर गरिने कृत्य काम। हेर्दा लिगली त्यहाँ फस्ने ठाउँ छैन, उसले राखेका छैन, उहाँ सोझो मान्छे, जग्गा जमिन भएको कति 14 रोपनी होइन, 7 रोपनी जग्गा राखेर 14 करोडको यहाँ कारोबार भएको छ र त्यो धितोलाई गलत ढङ्गले दुरुपयोग गरेर धितो जफत गराएर सारा सम्पत्ति उहाँको, ब्याङ्कले उहाँको ढाड सेक्ने अनि उहाँको सम्पत्ति र उहाँको पुँजीमा मोज गर्ने चाहिँ उनीहरू, धनी बन्ने उनीहरू।
7 रोपनी जग्गा घर।
यादव।
भनिसकेपछि लङ्का हनुमानले जलाउने, पगरी ढेँडुले गुत्ने भने जस्तो, र काम गर्ने कालु मकै खाने भालु अथवा त्यो ढङ्गले उहाँलाई शोषण गरिएको रहेछ। र यसमा मिस्टर खकुरेलको सोह्रै आना गल्ती देखिन्छ र उहाँले ढाकछोप गरेर हुँदैन। मलाई लाग्छ कानुन त तपाईँ कृत्यमा पनि जानुपर्छ, तपाईँले सर्वोच्च अदालत, जिल्ला अदालत, हाइकोर्ट कहाँ गएर हुन्छ यो न्याय र इन्साफको निम्ति तपाईँले आफ्नो स्टेप पनि अगाडि चाल्नुपर्छ। र यो हेर्दा चाहिँ मलाई के लाग्यो भने केही वर्ष अगाडि अमेरिकामा यस्तै प्रकृतिको एउटा फाइनेन्सियल क्राइम भएको थियो, जस्तो नक्कली ऋणदाता खडा गर्ने, नक्कली कम्पनी खडा गर्ने, त्यहाँ त अरबौं डलरको स्क्याम भयो, घोटाला भयो। र यो हेर्दा पनि के देखिन्छ भने जसरी रूपक मर्डोकै मिडियामा पनि आएको थियो नि त, तपाईँलाई थाहा छ नि, त्यो CNN BBC पनि आएको थियो, भरे म तपाईँलाई लिङ्क पनि पठाइदिन सक्छु। अब जस्तो एकछिनको लागि उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँलाई 2 करोड रुपियाँ चाहिएको छ। 2 करोडको निम्ति उहाँसँग के छ त जायज यथा भन्दा आफ्नो सम्पत्ति छ, जग्गा छ। त्यो जग्गा देखाएर कुनै कम्पनीको नाउँमा लोन स्वीकृत गरियो, तर उहाँले पाउनुभयो जम्मा कति? 65 लाख। 65 लाखको निम्ति आज 14 करोडको सम्पत्ति कराप झ्याप भएको छ, जफत भएको छ। र उहाँको डिमान्ड मैले बुझेअनुसार के हो भने म त्यसको साउको ब्याज चुक्ता गर्न तयार छु, ब्याजको स्याज स्याजको प्याज चाहिए पनि तयार छु, कति बुझाउनु पर्ने हो। तर कानुन त मेरो जसरी जालसाजी गरेर किर्ते गरेर रकमी जाली झेली कपटी तरिकाले मेरो सम्पत्ति करापज्याप बनाइएको छ, मलाई महलबाट जसरी सडकमा ल्याइएको छ र सडक छाप चप्पलेहरू आज जसरी महलपति भएका छन्, यो स्थिति मलाई सही छैन। म कानुन र न्यायको लडाइँ लडेरै छाड्छु भन्ने उहाँले प्रतिज्ञा गरेर मलाई फोन गर्नुभयो। म जेआर छेत्री सरलाई पनि धन्यवाद दिन चाहन्छु, जसले यो मुद्दाको विषयमा डिटेल्स अध्ययन गरेर यहाँ ल्याउनु भयो। उहाँ रिपोर्टर्स क्लब पनि जानुभयो, हार गुहार गर्नुभयो। म सबै मिडियाकर्मी साथीहरूलाई के अनुरोध गर्छु भने उहाँको एउटा गुनासो रहेछ, त्यहाँ जति पनि भिडियो खिचे सायद अब त्यो प्रसारण भएन, किन भएन त्यो रहस्यमै छ। र यो आज तपाईँहरूले जो जति प्रसारण खिच्नुहुन्छ त्यो सबै प्रसारण गरिदिनु होला। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यहाँ न्यायको तराजु ढल्किने कोल्टिने होइन, हामी न्यायिक लडाइँ पनि लड्छौँ। जनताको बीचबाट यो आवाज पनि उठ्नेछ र यस ढङ्गले काहीँ फाइनान्सले मान्छेको जग्गा जमिन नै समाप्त पारिदिएको छ। रामकृष्ण ढकाल जस्तो सेलिब्रेटीलाई पनि सडकमा ल्याएको स्थिति छ, काहीँ उहाँ जस्तो गरी पीडित बनाएको छ। र म तपाईँलाई के आश्वासन दिलाउँछु भने अब यो लडाइँमा म तपाईँको साथमा छु। निस्वार्थ ढङ्गले पीडितलाई न्याय दिलाउनको निम्ति देश जनता इन्साफ समृद्धिको पक्षमा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी खडा भएका छौँ। चाहे जस्तो सुकै, मलाई थाहा छ यो ठुलो नेटवर्क छ, यहाँ ठुला डनहरूको खेल हुन्छ, यहाँ धन्दा सेठहरू छन्, यहाँ लाइफ थ्रेट हुन सक्छ, मान्छेलाई धम्की दिन सक्छ, रातभरि सुत्न नदिने स्थिति हुन सक्छ। तर अब हामी अगाडि बढौँ बढौँ, पछाडि हट्दैनौँ र तपाईँको साथमा हामी छौँ, अभियन्ताहरू छौँ, हामीले तपाईँलाई साथ दिन्छौँ। तपाईँ अगाडि बढ्नुहोस्। र एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, तपाईँको पनि थोरै यहाँ त्रुटि छ, यो कुरा स्वीकार्नुपर्छ। पहिलो कुरो तपाईँ आवश्यकभन्दा ज्यादा इमोसनल हुनुभयो र बढी ओभर कन्फिडेन्ट तपाईँमा आयो र
मैले विश्वास गर्नु,
बढी विश्वास गर्नुभयो।
अरूलाई धेरै विश्वास गर्नुभयो, नम्बर एक। नम्बर दुई, तपाईँको कमजोरी के हो भने 10 वर्ष पुरानो यो केसलाई तपाईँले कानुनी, न्यायिक र अन्य हिसाबले, मिडियाबाजी पनि एउटा पक्ष हो, त्यो ढङ्गले तपाईँले क्याम्पेन गर्न सक्नु भएन, जसको कारण पानी जिम्लिनी जिम्लिनी अवस्था आयो, उम्लिएर जिम्लिनी अवस्था आएको छ। अब खसीको भुत्ला भुत्लाउँछ भुत्लाउँदैन थाहा छैन, तर पनि हाम्रो अभियान चालु छ र तपाईँलाई इन्साफ त दिलाएरै छाड्ने हो। कुनै इन्द्रका बाउचन्द्रे, कुनै 12 हातको टाँगाले पनि अब हाम्रो यो अभियान रोक्न सक्दैन। र खकुरेल, मिस्टर खकुरेललाई म यहाँबाट भन्न चाहन्छु, सुन्दा त खकार खकार जस्तो सुनिन्छ, खकुरेलजीलाई म भन्न चाहन्छु, तपाईँले इमान्दारीपूर्वक अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरू अगाडि बढिसकेपछि तपाईँले यो कारोबारलाई सल्ट्याउनुपर्छ। ग्लोबल आइएमई ब्याङ्कको प्रमुख हाम्रो चन्द्र ढकालजी हुनुहुन्छ अध्यक्ष, उहाँ कुनै मङ्गल ग्रहको व्यक्तित्व होइन। आवश्यक पऱ्यो भने ग्लोबल आइएमई ब्याङ्कसम्म पनि हामी जान तयार छौँ। चन्द्र ढकालजीलाई पनि म यो मिडिया मार्फत के मेसेज दिन्छु भने पुण्य गौतमहरू अब जागिसकेका छन्, अब पछाडि हट्दैनन्। र यसमा तपाईँले तपाईँको ब्याङ्कबाट भएका त्रुटि कमजोरीहरू, लोन प्रवाह गर्दाखेरिका नियमहरू जो यहाँ उल्लङ्घन गरिएका छन्, त्यसमा तपाईँहरू पनि दुधको साथी बिरालो भन्न पाउनुहुन्न। थुन्सेमा छोपिएको बिरालो न्याउ गरेर छाड्छ र तपाईँको पनि असली स्वरूप आउँछ। र म यति भनिसकेपछि चन्द्र ढकालज्यूलाई पनि म भन्न चाहन्छु, लोनको कुरालाई रिभ्यू गर्नुहोस् र वास्तविक रूपमा उहाँको जग्गा करापज्याप बनाउने त्यो इन्स्टिट्युसन, त्यो नक्कली संस्था र ती व्यक्तिहरूलाई तपाईँले आफ्नो कार्यालयमा बोलाएर, उहाँलाई पनि बोलाएर यो कुरा सल्टाउनुहोस् र उहाँमाथि भएको अन्याय अत्याचारलाई तपाईँले न्यायिक ढङ्गले जवाफ दिनुहोस्।
ल अब जेआर छेत्रीसँग जान चाहे, जस्तै यो घटनाको बारेमा आज जसरी यो पत्रकार सम्मेलन जस्तै भएको छ, धेरै साथीहरूले खिचिरहनु भएको छ, यसको अलिकति व्यवस्था गर्न वातावरण मिलाउन तपाईँको अहम भूमिका छ र तपाईँले पनि उहाँको केस हेरिसक्नु भएको छ। जेआर सर, तपाईँले चाहिँ कसरी लिनुभयो, के लाग्यो तपाईँलाई, भन्नु चाहिँ के छ यो बारेमा?
सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद।
हजुर।
जसरी उहाँ चाहिँ आइपुग्नुभयो मेरो अफिसमा, अनि त्यसपछि उहाँको सबै कागजातहरू, उहाँको भनाइहरू सबै कुरा सुने मैले।
ठुलो स्वर।
अनि सुन्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँ रुनु पनि भयो। त्यो जो कोही पनि अलिकति हुन्छ नि, तपाईँ हामी जस्तो मान्छे दुनियाँलाई सहयोग गर्दै हिँड्छौँ, अब उहाँलाई पनि हामी सहयोग गरेर अगाडि बढाउँ होइन। उहाँको चाहिँ भनाइको चाहिँ अब उहाँ धेरै हुन्छ नि, जुन सम्पत्ति पुर्खौली चिज, छोरीलाई छोरालाई सब चिजलाई भोलिको पुस्तालाई छोडेर जानुपर्ने चिज चाहिँ उहाँले कसैलाई विश्वास गरेर चाहिँ उहाँले गुमाउनु भएको छ अहिलेसम्म। भनेपछि म सबैजना यो जति पनि उपस्थित मिडिया साथीहरूले हामी सबैले पुण्यजीदेखि लिएर सबै अभियन्ताहरूदेखि मिडियादेखि उहाँलाई हामीले सहयोग गर्छौँ भने भित्रबाट म आफैले सोचेँ। अनि म तपाईँ सबैलाई सेयर गर्दा गर्दा तपाईँ सबैले आज यहाँ पत्रकार जस्तो भन्नुभयो, सम्मेलन जस्तो चाहिँ होइन, पत्रकार सम्मेलनै हो, त्योभन्दा पनि अझ चर्को छ। आज सायद कुनै प्रधानमन्त्रीको इन्टरभ्यूभन्दा यो कम चाहिँ छैन यो माहौल हेर्दा। अब चाहिँ उहाँले यही क्यामेराबाट धेरै न्याय पाएका छन्, धेरै माथि पनि पुगेका छन्। अब उहाँ पनि न्याय पाउनुहुन्छ र न्याय दिने निकायसम्म त्यहाँका हाकिमहरू न्यायाधीशहरूसम्म पनि यो च्यानल मार्फतबाट चाहिँ उहाँहरूले पनि उहाँको कुरा विषय आज यो मिडिया मार्फत बुझ्न पाउनुहुन्छ टाइममा होइन। अब भोलि कानुनी बाटो त जाने आफ्नो ठाउँमा छँदैछ, तैपनि पहिले नै अब मिडियाबाट पनि उहाँलाई जानकारी भयो नि त धेरै विषय।
एउटा प्रेसर दिउँ भन्ने हिसाबले।
त्यसले गर्दाखेरि चाहिँ म अब उहाँलाई चाहिँ जुन आज साथ दिएको छु, आजबाट अब यो उहाँको न्याय नपाउँदा चाहिँ हामी उहाँलाई छोड्दैनौँ। उहाँलाई कहाँ कहाँ जानुपर्छ तपाईँहरूले पनि नछोड्नुहोस् भन्ने मेरो आग्रह छ।
हस् राजकुमारजी, पुण्यजीले पनि भन्नुभयो तपाईँले 10 वर्ष अगाडि केस के के गर्नुभयो, बिचमा मुद्दा मामिला पनि जानुपर्ने, तपाईँले खास के के गर्नुभयो? 10 वर्ष अगाडिको केस रहेछ।
त्यही त मैले
It's too late.
हजुर, अलिकति ढिला त भइसक्यो हो।
एउटा के हो भने जस्तो मलाई काम गर्ने पैसा त दिनु भएन उहाँले केही पैसा थपिदिनु भएन, नत्र मैले काम गर्नु त पाइनँ, म त्यसै ब्लक भएँ।
हजुर, तपाईँलाई कहाँबाट चाहिँ उहाँको विश्वास अलि हट्दै गयो अथवा कम हुँदै गयो?
जब पैसा निक्लेपछि उहाँ अनि टाढा भइदिइहाल्नुभयो, टाढा उहाँसँग केही पैसा
मलाई सङ्गत गरेको कति समयपछि, 1-1.5 वर्ष अथवा कति समयपछि?
लगभग एक वर्ष जतिको बिचमा, एक वर्ष जतिको बिचमा यो काम भयो।
हजुर हजुर।
अनि जस्तो मैले अब पछि अब भएन, मैले त उहाँलाई दाइ पैसा नभएपछि लाउनु न, जग्गा लिनु, जग्गा पास गरिदिएँ नि मैले। अनि उहाँले के भन्नु, मलाई जग्गा पास गरिदिए हो भन्नु उहाँले। उहाँको भतिजाको नामबाट कारोबार गरेर भतिजालाई पास गर भन्नुभयो, मैले उहाँलाई पास गर्नु, जो आएको भए मैले पास गरिदिइहाल्थेँ, मलाई पास गरेर भन्नु, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ उहाँले।
भनेपछि जग्गा धितो चाहिँ तपाईँको राख्ने, फेरि पैसा निकाल्ने चाहिँ के अरे यादवको भतिजाको नाममा निकालेको रहेछ।
अनि भतिजा हरिप्रसाद सिलवाल,
भनेपछि तपाईँलाई अलिकति अलि शङ्का लागेन त्यही बेला? पैसा निकाल्ने व्यक्ति अर्को, तपाईँले धितो राख्ने, जो तपाईँले साथी भनिरहनु भएको छ उहाँको नाममा पैसा छैन भने त्यहीँबाट अलिकति शङ्का आएन तपाईँलाई, यो मान्छे फ्रड हो कि भन्ने लागेन?
त्यही त उहाँको अब
दालले कुछ काला है,
विश्वासै धेरै भयो।
हेर्दाखेरि प्रोफाइल एकदमै राम्रो उहाँको। अनि मेरो कारोबारमा टन्नै अरू लोन छ, अनि भतिजाको नाम कम्पनी खाली छ, खाली भएपछि यहाँबाट गरौँ है राजकुमारजी भन्नुभयो।
हजुर, ए हजुर हजुर, त्यसरी छक्काउनु खोजेँ। हजुर
अनि त्यसपछि त्यसरी भएको।
उहाँ चाहिँ भूमाफिया र ब्याङ्किङ माफियाको फेरामा पर्नुभयो क्या,
मलाई त जहाँबाट गरिदिने भइहाल्थ्यो।
त्यो चङ्गुलमा पर्नुभयो भूमाफिया।
अनि मैले भने चाहिँ 10 वर्ष 8 वर्षसम्म ब्याङ्क किन मैले लिएको, ल मैले लिएको पैसा मानौँ, मैले लिएको पैसा मेरो मायाले हो त ब्याङ्क 8 वर्षसम्म 10 वर्षसम्म चुप लाएर बसेँ। यहाँ 12-12 करोडको कारोबार गरेर उहाँले कारोबार
यहाँ ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्ट पनि रहेछ,
हजुर।
गरिरहेछ। अनि कारोबार उहाँको गरिरहेर पो उहाँ चुप लाग्यो त।
सबै छ।
अब उहाँले आफ्नो कारोबार र अर्को 3-4 करोड पैसा चलाउनु भएको छ नि त यहाँबाट निकालेर, हो त्यो पैसा 4 करोड चलाउनु लागि अनि उहाँले मेरो मायाले राख्दै भए किन लिलाम भयो? अहिलेसम्म ब्याङ्कमै हुनुपर्ने, मेरो मायाले राख्दै हो भने होइन भने लिलाम किन भयो? किन 6 महिना वर्ष दिनमा किन लिलाम भएन मेरो जग्गा? त्यतिखेर लिलाम भएको म सकार्थेँ भन्ने मेरो कुरा यति, मैले न्याय पाउनुपर्ने कुरा यति, र पैसा र जग्गा फरक कुरा हो कि पैसाले जग्गा पास गरिदिएँ नि त मैले, अब के तिर्ने मैले भन्ने मेरो कुरा हो। मैले के तिर्ने त अब?
जसो उहाँ तपाईँबाट टाढिँदै गएपछि तपाईँहरूको बिचमा संवाद अथवा केही कुराकानी, सहमति, लेनदेन कुरा केही भएन?
उहाँ त कति कति हिसाब हेर्दा who is he भनिदिनु भयो उहाँले मलाई। त्यसो
ए हजुर
तर उहाँले वेज he भने पनि डेफिनेटली यो कागजहरू हेर्नुहोस्,
भन्नुपछि पहिला 3 घन्टा
हजुर हजुर, हामी
सबै डकुमेन्टेसन भएको छ
1 करोड
अहिले खिच्छौँ सर,
ग्लोबल आइएमई ब्याङ्कको पनि,
24 लाख, 1 करोड यहाँ सही हेर्नुहोस्, यो 1 करोड, त्यसपछि
लास्टमा मिलाएर खिच्छौँ।
सबै छ यहाँ।
हजुर,
यो 2 करोड,
लोनको प्रोसेस कसरी
उहाँको
3 करोड,
भयो,
सही छाप सबै छ यो कागजमा।
2 करोड, यो सबै
त्यो लास्टमा खिच्छौँ, अरू
अहिले
उहाँको सही, उहाँको सही हेर्नुहोस्,
कुराकानी गरौँला, त्यो लास्टमा
who is he भने पनि
हजुर
खिच्छौँ।
ल हेर्नु उहाँको सही हो यो, हेर्नुहोस् यस्तो
ठिक छ, ठिक छ, ओके,
हजुर हजुर, अनि भन्दै जानु होला।
त्यस्तो हो। अब त्यसरी मैले जग्गा र पैसा फरक कुरा हो भने फेरि पैसा पनि तिर्नु पऱ्यो, जग्गा दिएपछि फेरि पैसा तिर्छु म, होइन फेरि तिर्छु, होइन भने मैले जग्गा दिएर हिसाब मिलाएपछि मेरो जग्गा कि त्यो जग्गा नआउनु पऱ्यो, त्यो जग्गासहित आउने हो भने जग्गा दिएसम्मको त्यो जग्गा फेरि राख्नु उहाँले ब्याङ्कमा, फेरि 80 लाख निकाल्नु भयो, यही प्रमाण छ, फेरि 80 लाख
ए हजुर हजुर,
सबै छ।
निकाल्नु उहाँले, होइन। अनि मैले भने चाहिँ त्यो जग्गा दिएपछि मैले के पैसा तिर्ने, त्यो बेलासम्मको साउबिया तिर्छु, मेरो जग्गा फिर्ता ल्याऊ भन्ने मेरो कुरा हो।
हजुर हजुर।
जसको नाममा राखेको छ उहाँले चाहिँ के भन्नुभयो भने एक दिन त्यही भतिजा, त्यो जुन लोन राख्ने भतिजा उहाँको त्यो दिदीको अफिसमा भेटेँ, जुन जग्गा अहिले उहाँको नाममा छ, मैले हजुर शर्मिला पाण्डे, मैले यसो यहाँबाट हानेर त्यहाँ पुर्याइदिएपछि बाबु हाम्रो त नाममा जग्गा मात्रै राखिदियो, हाम्रो एक रुपियाँ पनि परेको छैन बाबु, हामी यादवले तिमी कुरा मिलाऊ, म त जहाँ पनि त्यहीँ गएर थिचिदिन्छु भन्नु, दिदी गल्ती छैन होइन।
शर्मिला पाण्डे होइन? हजुर। ए ए ए हजुर, उहाँ पनि एउटा अगाडि राखिएको पात्र मात्रै हो।
तर अहिले अब कागज उहाँ नि पात्र, त्यो भतिजा पनि पात्र मात्रै हो होइन। तर उहाँको नाममा जग्गा छ अहिले। अब बजारमा के कुरा सुन्छु होइन, अब टाइम सकिहाल्यो कागजको, अब नदिने उहाँलाई भन्ने खालको कुरा गर्नुहुन्छ। मैले त्यही भएर विभिन्न समय अब केही नभए नखाएको भए तिर्नु पऱ्यो
तर यसको लागि चाहिँ अबको सोल्युसन रेमेडी के हो भने हामी we have to be very practical. मलाई जहाँसम्म लाग्छ अदालतको ढोका ढकढकाउने, मिडिया क्याम्पेन गर्ने र सोसाइटीमा एउटा रेनेसा जागरण ल्याउने र उहाँहरूलाई दबाब दिने बाहेक कुनै विकल्प छैन।
अदालत।
ठिकै छ, हामी लामो संवाद नगरौँ, यो करिब करिब तपाईँको इस्यु अथवा मुद्दा बुझिसकेका छौँ। तपाईँ चाहिँ हामी अन्तमा आउँदै गर्दा कसरी तपाईँ माग चाहिँ के हो, के गर्यो भने तपाईँलाई चित्त बुझ्दो सोलुसन हुन्छ यो मुद्दाको विषयमा?
त्यही हो, मैले उहाँसँग लिएको पैसा लिएको हो भनेको छु।
हजुर।
त्यतिखेर 1 करोड 25 लाखको हिसाब पुर्याउनु भयो मलाई, मैले 1 करोड 25 लाख पैसा बुझ्या हो भनेको छु।
1 करोड 25 लाख र त्यो जग्गा जुन पास गरेर दिँदासम्म अगाडिको म ब्याज तिर्दिन्छु उहाँलाई, मेरो प्रपर्टी मलाई फिर्ता चाहियो। उहाँले कमाएको मलाई मेरो प्रपर्टी राखेर जति कमाउनु भयो मलाई चाहिएन, त्यो
That's all.
हजुर,
मैले कमाइ ल्याउनु भनेको छैन।
त्यो प्रपर्टी अहिले ब्याङ्कको नाममा छ।
तर जग्गा दिनु बेलासम्मको ब्याज म तिर्छु। अहिलेसम्मको ब्याज 10 वर्षसम्म किन म ब्याज तिर्ने? मेरो जग्गा हिजै लिलाम गरेर म एउटा बाटो बनाइसकेँ नि।
त्यो प्रपर्टी चाहिँ तपाईँको प्रपर्टी शर्मिला पाण्डेको नाममा हो के को?
हजुर नाममा छ हजुर,
हजुर, ल भनेपछि हामी अन्त्यमा आउँछौँ। के भन्नुहुन्छ पुण्य सर, अब यो सोल्युसन कसरी?
शर्मिला पाण्डे चाहिँ उहाँको को हो
उहाँको बिजनेस पार्टनर।
हजुर,
यस्तो यो अलिकति कानुनी शर्मिला पाण्डेको विषयमा
त्यो पनि बताइदिनु पऱ्यो। शर्मिला पाण्डे को हो? उहाँको श्रीमती हो कि
अलिकति बताइदिनुहोस् उहाँ।
के जानकारी दिनु।
पहिला त उहाँले चिन्दिनँ भन्नुभयो है, पहिला त उहाँले चिन्दिनँ भन्नुभयो, कोही कसले बिट हाल्यो चिन्दिनँ।
श्रीमती हो कि?
मैले बाटोमा अन्धवे भेटेँ उहाँलाई, खकुरेलजीलाई भेटेपछि त्यो यसो हेरेँ त्यहाँ पसल एउटा घुम्टीमा माओवाद गणेश मन्दिर घुम्टीमा पसल रहेछ, ऊ उहाँ दिदी हो बिटा ल एकछिन कुरा गरौँ तपाईँले म भनेर भनेको त को उहाँ चिन्दिनँ म, उही चाहिँ भनिदिनु उहाँले।
ए ए
त्यसै गरी
अब यसमा एउटा अलिकति नजिर छ सर, म यहाँ अघि ठ्याक्कै भुलेछु।
हजुर
जस्तो विजय माल्या जो अहिले 11,000 करोडको ऋणी छन् भारत सरकारको, उनी बेलायतमा बसेका छन्। हर्फन मौला एकदम बिन्दास शैलीका मान्छे, मोजमस्ती गरेर उडाए, किङफिसर कम्पनीको मालिक। युट्युबमा गएर हेर्नु भने विजय माल्याको कहानी छताछुलो छ। विजय माल्याले जसरी नक्कली कम्पनीहरू खडा गरेर अनेक ढङ्गले ब्याङ्कलाई पनि, कानुन त उनको हातमाथि फेरि, तर एकजना के समथिङ राजन भन्ने केन्द्रीय ब्याङ्कको गभर्नर आइसकेपछि उनलाई कराप झ्याप गर्ने कुरा भयो। यसमा के गर्न सकिँदो रहेछ भने मैले कानुनविदहरूसँग यस्तो कुराको केही बुझेको छु, अहिले आउँदा आउँदै पनि बुझेँ। जस्तो यो उहाँको लोन प्रोसेसको जिरोदेखि फेरि रिभ्यू गर्न सकिन्छ क्या, 10 वर्षपछि रिटर्न ब्याक हुन्छ कानुन। र त्यहाँ उहाँलाई सुरुमा कसरी फसाइयो, कसरी आउनुभयो, अब उहाँले यहाँ हाम्रो मिडिया सामु केही झुटझाट बोल्नु भयो भए म त
हजुर,
केही बोलेको छैन मैले,
प्रष्ट वक्ता हो होइन, मानौ सहनी बिहोर्ने काम तपाईँको हुन्छ होइन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
कानुन अनुसार उहाँलाई नै कारबाही हुन्छ। हजुर
ठिक छ एकदम।
तपाईँले जालसाजी गरेको भए बल्ल पऱ्यो माकुरी निर्माया जालै भने जस्तो कानुनले तपाईँलाई पनि छोड्दैन।
हुन्छ हुन्छ।
तर हाम्रो बुझाइमा तपाईँ इनोसेन्ट हुनुहुन्छ र तपाईँलाई कसरी फसाइयो, तपाईँको धितोलाई कसरी उनीहरूले ब्याङ्कमा ललाइ फकाई तपाईँलाई रङ्गिन आश्वासन दिएर राखे र त्यसपछिको सारा केसहरू स्टडी गरेर तपाईँलाई न्याय अवश्य पनि अदालतले दिलाउँछ। यसमा हुनसक्छ उनीहरूले न्यायाधीशसँग सेटिङ गर्छु भन्लान्, के भन्लान्, परिपक्व वकिल राखेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ र मिडिया प्लस सामाजिक अभियन्ताको रूपमा हामीले पहल गर्छौँ।
जेआर सर के भन्नुहुन्छ अन्त्यमा तपाईँले?
मेरो पनि धारणा त्यही हो, राम्रो परिपक्व वकिल राखेर अगाडि बढ्ने, मिडियाबाट अभियन्ताबाट साथ उहाँलाई यो केसले उहाँले न्याय नपाउँदैसम्म हामी छोड्दैनौँ।
हजुर
यो कर्पोरेट ल।
हजुर, राजकुमार सर तपाईँको सन्देश चाहिँ के छ? यादब प्रसाद खकुरेललाई के छ सन्देश?
होइन उहाँको त
तपाईँले भन्नाले के भन्न चाहनुहुन्छ जसले गर्दा यो विषय अझ विकराल नहुँदिकन टुङ्गियोस् तपाईँहरूको बिचमा?
यस्तो छ,
अनि अर्को कुरा पनि बताइदिनुहोस्, यादब प्रसाद सिवाल हिजो के अरे यादब प्रसाद खकुरेल कस्तो हुनुहुन्थ्यो तपाईँले देख्दा, आज कस्तो हुनुहुन्छ यो पनि
खकुरेल।
हिजो कसैको पसलमा बढार्ने मान्छे हुनुहुँदो रहेछ उहाँ।
बताइदिनुहोस्।
पछि मैले भेट्दा त
ए
उच्चिकार
उहाँको प्रोफाइल राम्रो थियो होइन,
हजुर हजुर,
स्विपर
बढार्ने मान्छे हुन्छ। अनि त्यो बढार्ने मान्छेको पनि खोइ के बिल्ली बाटै भयो अरे भन्ने खालको कुरा सुनेको छु मैले, त्यो जसको पसलमा बस्नुहुन्थ्यो। अनि त्यसपछि अब उहाँले को कोसँग पार्टनर गरेर कमाएको घरबेटी पनि अहिले रोएर हिँडिरहेका छन्। घरबेटीको पनि एउटा घरमा लगानी गरेको पैसा उहाँलाई चाहिँ नदिएर उहाँहरूको पनि बिल्ली बाटो बनाएको छ होइन।
हो त्यो पनि हामीले सुनेको थियौँ।
बिचरा डराउनुहुन्छ, सोझो हुनुहुन्छ। मैले अस्ति बल्ल बल्ल लगेर एउटा कुरा बोल्न लगाएको थिएँ।
ठिक छ, त्यो उहाँको पृष्ठभूमि हो। तपाईँ चाहिँ के भन्नुहुन्छ, मेसेज दिनुहोस् उहाँलाई,
अब यसरी अरू मान्छेहरू म जस्तै
अहिले उहाँ अरबपति,
के एक्सनमा जाँदै हुनुहुन्छ त्यो कुरा गर्नु होला।
यसरी अरू नठगिउन् र उहाँले जसलाई ठग्नु भएको छ उहाँले अर्काको व्यवस्थित
यादब प्रसाद खकुरेलले उहाँलाई जुन ठग्नुभयो जसरी, अब यो मिडिया मार्फत फैलेपछि त उहाँको अझ शिकारमा को को छन्
हजुर।
यी सबै आउँछन्
अरू पीडितहरू पनि आउँछ,
अब सबै निक्लेर यहाँहरू समक्ष सबैजना खोज्दै उ गर्दै आइपुगिहाल्नुहुन्छ, त्यो भोलिको दिनले देखाइहाल्छ।
आउँछन् आउँछन्।
सर एउटा कुरो बताउनुहोस् त, तपाईँले लोन चाहिँ कति लिनुभएको खास गरी?
मैले 60-70 लाख 60 लाख रुपियाँ 65-60 लाख रुपियाँ ल्याएको। त्यसपछि ब्याज स्याज जोडेर उहाँले 1.25मा मलाई थिचाउनु भएको छ। 1.25 होइन, उहाँले पछि मलाई पैसा दिनु भने 4 करोड 65 लाखमा मलाई थिचाउनु भएको छ। ऋण चाहिँ मैले 1.25 बनाएर तिर्छु।
कागजहरू किर्ते छन्।
अनि 1.25 बराबरमा अहिले मैले 2 करोड जाने जग्गा उहाँलाई पास गरिदिइसकेको छु। जग्गा पनि पास गरेर दिएँ, जग्गा पनि लिलाम गरिदिनु भयो। त्यो पास गरिदिए जग्गा राखेर फेरि पैसा निकालेर चलाउनु भयो। अनि मैले चाहिँ केही पाइनँ। अनि ब्याङ्कले माया गरेर राखेको हो कि मलाई 8 वर्षसम्म माया गरेर राख्नु भयो कि उहाँले माया गरेर राखेको भए कसरी लिलाम भयो, ब्याङ्कले माया गरेर भए कसरी लिलाम भयो, यत्रो पैसा कसरी कारोबार भयो, उहाँको त एकाना जग्गा मिसाएको छैन। र मैले चाहिँ यसै गरी न्याय पाइनँ। न्याय नपाएपछि अनि चाहिँ अब कहाँबाट न्याय पाइन्छ त भनेर मिडिया साथीहरूसँग हारुहार गर्दै आएको छु।
ल तपाईँलाई न्याय अवश्यमभावी तपाईँलाई न्याय मिल्छ, हामी अगाडि बढ्यौँ।
र म जस्ता अरू नठगिउन्, फेरि पनि फेरि नठगिउन् भन्ने कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद यार तिनैजनालाई त।